सपना रोका मगरको अश्लील फोटोहरू, भिडियोहरू मैले आफ्नो मोबाइलमा सेभ गरेको छु, देखाइदिउ, देखाइदिउ।
गोल्डेन भन्ने मान्छेले उसलाई त्यो भोलिका दिनमा मैले मेरो जात जनाउन चाहिँ र मैले आफ्नो औकात देखाएँ भनेदेखि नि सबैलाई मारिदिन्छु म, सबैलाई मारिदिन्छु म, सबैलाई मारिदिन्छु म। साँच्चैको कुरो गरेँ मैले। मेरो छोरीलाई आज उसले चाहिँ एउटा घेराबन्दी गरेर राखेको छ। कहाँ पुऱ्याउनु पर्ने छोरी, कहाँ पुग्नु पर्ने छोरी, कहाँ हुनुपर्ने छोरी, कुन ठाउँमा पुग्नु पर्ने छोरी, त्यो गधाले सारा ढाकाटोपी त्यसले आज घेराबन्दी गर्ने। त्यसलाई बोल्न आउँछ भनेदेखि मलाई बोल्न आउँदैन। मेरो छोरीको लागि म ज्यान दिन तयार भएको मान्छे म। यो यस्ता यस्ता खालका कुराहरू चाहिँ किनकि मर्ता क्या नै गर्दा, बराबर मर्ता क्या नै गर्दा उसले जहाँ पाए त्यही जे पाए त्यो भन्ने हुन्छ भनेदेखि मैले बोल्ने हुँदैन। मसँग छैन न प्रमाणहरू, बोलेका कुराहरू बरु झुटा हुन सक्छन्, तर भिडियोका कुराहरू चाहिँ कहिले पनि झुटा हुन सक्दैन, किनकि मसँग स्क्रिनसट छ। तपाईँ हेर्नुहुन्छ, देखाइदिउँ, देखाइदिउँ, मसँग अझ घरमा पेन ड्राइभ छ, देखाउनुहोस्, देखाइदिउँ, नाङ्गा फोटो देखाइदिउँ, देखाइदिउँ।
समाजसेवाको नाममा अबोध बालबालिकाहरूलाई उसले आफ्नो क्याप्टिभिटीमा राखेर यौन दुराचार, यौन शोषण गरिरहेको भन्ने कुरा उसको यो भिडियोबाट प्रस्तुत हुन्छ। यो चाहिँ क्राइम हो, अपराध हो। अपराध मुलुकी अपराध संहिता 2074 को दफा 89 मा यस्ता कृत्रिम चिजहरू बनाएर कसैको विरुद्धमा प्रमाण क्रिएट गर्ने विषयमा 5 वर्षसम्म कैद, 3 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु। पछिल्लो समय सामाजिक सञ्जालमा एक प्रकारले नेपाली राजनीतिले खैलाबैला मचिएको छ भने अर्को प्रकारमा बिनयजंग बस्नेत र सपना रोका मगरलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ र चाहिँ साँच्चीकै एउटा अश्लील फोटोहरू सामाजिक सञ्जालमा जोडेर एडिट गरेर भाइरल गराइएका छन्। यो बारेमा पनि कुराकानी गर्नेछौँ र त्यसै गरी बिनयजंग बस्नेत र उनका सहयोगीहरू यति बेला फरार भन्ने हामीलाई जानकारीमा आएको छ। यसबीचमा कानुनले अनुसन्धान गर्ला र अब के हुन्छ, नेपाली संविधानले के भन्छ र कसरी चाहिँ अगाडि बढ्छ यो केस, यो बारेमा गहिराइमा गएर हामी टिक्का टिप्पणी गर्नेछौँ, विश्लेषण गर्नेछौँ र हामीसँग हुनुहुन्छ पूर्व एसएसबी त्यसै गरी अधिवक्ता किवाङ हाङ राई। म यहाँलाई स्वागत गर्न चाहन्छु अधिवक्ता।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? जस्तो सामाजिक सञ्जालहरू एकदमै तातिएको छ, हजुर त एक कानुनी सल्लाहकार पनि हुनुहुन्छ सपना रोका मगरको। यो सपना रोका मगर र बिनयजंग बस्नेतलाई लिएर कसरी तपाईँले चाहिँ विश्लेषण गरिराख्नु भएको छ, निहालिराख्नु भएको छ हजुर?
सामाजिक सञ्जाल तातिएको छ। जब 100 सेलिब्रिटिज भन्छु, most influential and inspirational BBC 100 वुमनमा उसको नोमिनेसन भएपछि सपना रोका मगर जस्तो हामी छोरी नातिनी समानको नानीको विरुद्धमा स्वयं आफ्ना पिता भनेर आफूलाई परिचित गराएको व्यक्ति जो बिनयजंग गुरुङ के अरे बस्नेतजीको अभिव्यक्तिहरूबाट साह्रै दुःख लागिरहेको छ र बिनयजंग बस्नेतजीको बारेमा बोल्नुभन्दा अगाडि उहाँकै
बस्नेत
बचाएको ठाउँमा पुऱ्याएको ठाउँमा
मुखमा यो एउटा भिडियो क्लिपमा तपाईँहरूलाई सुनाउन चाहन्छु। कतिले सुन्नुभयो, कतिले सुन्नु भएको छैन।
गोल्डेन भन्ने मान्छेले उसलाई त्यो भोलिका दिनमा मैले मेरो जात जनाउन चाहिँ र मैले आफ्नो औकात देखाएँ भनेदेखि नि सबैलाई मारिदिन्छु म। साँच्चैको कुरो गरेँ मैले। मेरो छोरीलाई आज उसले चाहिँ एउटा घेराबन्दी गरेर राखेको छ। कहाँ पुऱ्याउनु पर्ने छोरी, कहाँ पुग्नु पर्ने छोरी, कहाँ हुनुपर्ने छोरी, कुन ठाउँमा पुग्नु पर्ने छोरी, त्यो गधाले सारा ढाकाटोपी त्यसले आज घेराबन्दी गर्ने। त्यसलाई बोल्न आउँछ भनेदेखि मलाई बोल्न आउँदैन। मेरो छोरीको लागि म ज्यान दिन तयार भएको मान्छे म। यो यस्ता यस्ता खालका कुराहरू चाहिँ किनकि मर्ता क्या नै गर्दा, बराबर मर्ता क्या नै गर्दा उसले जहाँ पाए त्यही जे पाए त्यो भन्ने हुन्छ भनेदेखि मैले बोल्ने हुँदैन। मसँग छैन न प्रमाणहरू, बोलेका कुराहरू बरु झुटा हुन सक्छन्, तर भिडियोका कुराहरू चाहिँ कहिले पनि झुटा हुन सक्दैन, किनकि मसँग स्क्रिनसट छ। तपाईँ हेर्नुहुन्छ, देखाइदिउँ, देखाइदिउँ, मसँग अझ घरमा पेन ड्राइभ छ, देखाइदिउँ, नाङ्गा फोटो देखाइदिउँ, देखाइदिउँ,
भनेपछि त्यस्ता भिडियोहरू छन्, नाङ्गै भिडियोहरू छन्।
देखाइदिउँ।
दर्शकबिन, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो बिनयजंग बस्नेतजीको यो भनाइबाट के बुझ्नुहुन्छ? आफ्नो छोरी पनि भन्ने, आफ्नो छोरीको नाङ्गो तस्बिर, नाङ्गो मुभीहरू आफ्नो मोबाइलमा सेभ रहेको र पेन ड्राइभमा घरमा पनि रिजर्भ गरेर राखेको छु भनेको छ। र गोल्डेन गोल्डेन भनेर गोल्डेन टिभीको एकजना सञ्चारकर्मीलाई अपशब्द बोल्दै त्यो को हो, ठाउँका ठाउँ मारिदिन्छु भन्ने जस्ता कुराहरू यो भिडियो क्लिपमा आएका छन्। अब उसैको भनाइलाई हामी विश्लेषण गरौँ। कुनै चेलीको, आफ्नो छोरीको, अरू पर नारीको त कुरै छैन, सायद वेश्या खानाको वेश्याको तस्बिर पनि राख्न पाइँदैन होला भने आफ्नै छोरीको, आफ्नो छोरी भने देखाइएको सपना रोका मगरको अश्लील फोटोहरू, भिडियोहरू मैले आफ्नो मोबाइलमा सेभ गरेको छु, देखाइदिउँ, मेरो पेन ड्राइभमा घरमा के अरे राखेको छु भनेपछि उसको यो अभिव्यक्तिबाट ऊ यौन पिपासु हो, ऊ क्रिमिनल हो, अपराधी हो। उसले को जुन अहिलेको सामाजिक संस्था के अरे संस्थाकोबाट जुन सामाजिक उद्धारका कार्य गर्दैछु भन्ने जुन उनको टिममा अरू महिलाहरू पनि छन्, ती महिलाहरूको अवस्था कस्तो छ यहाँ बडा म संवेदनशील भएर म सोच्न चाहन्छु। र तपाईँ नेपाली जनतालाई, तपाईँ सञ्चारकर्मीहरूलाई संवेदनशील भएर नेपाल सरकारलाई आह्वान गर्नुहोस्, नेपाली जनतालाई आवाज गर्नुहोस्। मलाई लाग्छ समाजसेवाको नाममा अबोध बालबालिकाहरूलाई उसले आफ्नो क्याप्टिभिटीमा राखेर यौन दुराचार, यौन शोषण गरिरहेको भन्ने कुरा उसको यो भिडियोबाट प्रस्तुत हुन्छ। त्यसले गर्दा यो जुन आज सपनाको फोटो भनेर, जुन अश्लील फोटो भनेर जुन सामाजिक सञ्जालमा आएका छ, भिडियो भनेर आएको छ, यो अरू कोही पनि होइन, यो बिनयजंग बस्नेत जो कुनै समयमा आफूलाई सपना रोका मगरको आफू बाउ हो भनेर देखाउने व्यक्तिको चाहिँ के अरे कर्तुत हो। त्यसले गर्दाखेरि तत्कालभन्दा तत्काल सपना रोका मगरले या त नेपाल प्रहरीले यही भिडियोबाट प्रतिवेदन लिएर साइबर क्राइममा कारवाही गरेर पक्कै हिरासतमा लिनुपर्ने अवस्था हो। र यहाँ जुन पत्रकार महोदयले सोध्नुभयो, सञ्चारकर्मीले भन्नुभयो ऊ फरारको अवस्थामा रहेको भन्ने जुन कुरा गर्नुभयो, मैले सुनेको छु कि सपना रोका मगर आफ्नो ज्यान सुरक्षा गरी पाऊँ भनेर वर्तमान अवैधानिक सरकारको गृहमन्त्री कहाँ पुगेका छन् भनेर सुनेको छु। अवैधानिक कसरी भन्दा संसद विघटन गर्ने प्रधानमन्त्रीको मन्त्रीमण्डलमा छन्। जब संविधानको धारा 77मा प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा ऊ प्रधानमन्त्री हुँदैन भनेपछि यो वर्तमान सरकार भनेको अवैधानिक सरकार हो। अवैधानिक सरकारको गृहमन्त्रीका शान्ति सुरक्षाको लागि के अरे माग गर्न पुगेको भन्ने मैले सुनेको छु सपना रोका मगर। र त्यो कुरा आदेश भयो, प्रहरीलाई आदेश भयो, प्रहरीले कति कारबाही अगाडि बढायो। आफ्नो संविधानको स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको हक प्रयोग गर्दै गर्दा वर्तमान संविधानमाथिको चिरहरणको विषयमा बोल्दाखेरि रामकुमारी झाँक्रीलाई पक्डिने नेपाल प्रहरीले यो अपराधजन्य कार्यमा जो खुले आम सञ्चार माध्यमबाट चुनौती दिने यौन पिपासु जस्ता अभिव्यक्ति दिएका व्यक्तिलाई चाहिँ अहिलेसम्म नियन्त्रणमा लिएको छ कि छैन, त्यो आम चासोको विषय हो। यहाँले भन्नुभएको कुरा यही हो, मैले बुझेको कुरा यही हो। अरू केही छ मित्र?
हजुर हजुर, जस्तो अब यो नेपालको संविधानमा के भन्छ, यदि चाहिँ बिनयजंग बस्नेत पक्राउ परेर दोषी ठहरेको खण्डमा कति वर्ष जेल र उनलाई चाहिँ जसरी त्यो भिडियोहरू फोटोहरू एडिट गरेर सामाजिक सञ्जालमा भाइरल गराउन चाहिँ सहयोग गरियो, तिनीहरूलाई केसम्म कारवाही हुन्छ, के भन्छ नेपालको संविधानले? वकिल साहब।
संविधानमा यी सबै कुरा त हुँदैन। संविधानमा मानव अधिकारको, आत्मसम्मानको रक्षाको लागि होइन, मानवीय स्वाभिमानको रक्षाको लागि मानवाधिकार मौलिक हकहरूको व्यवस्था गरेको छ। यी कुराहरू मौलिक हकको भाइलेसनको रूपमा लिन सकिन्छ भने यो चाहिँ क्राइम हो, अपराध हो। अपराध मुलुकी अपराध संहिता 2074 को दफा 89 मा यस्ता कृत्रिम चिजहरू बनाएर कसैको विरुद्धमा प्रमाण क्रिएट गर्ने विषयमा 5 वर्षसम्म कैद, 3 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ। यस्तो क्रियाकलापबाट मान्छेको ज्यान पनि गयो भने यिनै गलत भिडियोहरूलाई प्रकाशन गरेर ती व्यक्ति, अमुक व्यक्ति, अर्थात् अहिले सपना रोका मगरको कुरा गरौँ, उनले आत्महत्या गरेमा हैन त्यो दफा अनुसार थप 2 वर्ष सजाय हुन सक्छ भने दफा 285 अनुसार आत्महत्या दुरुत्साहनको अपराध भएको हुन्छ, त्यहाँ पनि कारवाही हुन्छ। र स्पेसल्ली कसैको आत्मस्वाभिमानमाथि चोट पार्न, कसैको मानमर्दन गर्न, उसको बेडफेम गर्नको लागि यदि कम्प्युटरको माध्यमबाट, इन्टरनेटको माध्यमबाट कसैलाई को विरुद्धमा समाचार गलत समाचार सम्प्रेषण गरेमा त्यो चाहिँ विद्युतीय कारोबार सम्बन्धी कसुर अर्थात् साइबर क्राइम हुन्छ। साइबर क्राइममा मलाई लाग्छ 5 वर्षसम्म जरिमाना हुने व्यवस्था छ र
5 वर्षसम्म जेल
जेल हुन सक्छ, यस्तो कानुनी व्यवस्था छ। र प्रमाणको हकमा हेर्दाखेरि जति पनि बिनयजंग बस्नेतजीको आफ्नै अभिव्यक्तिहरू छन् ती प्रमाणयोग्य छन्, पर्याप्त छन् कि आफ्नो विरुद्धमा प्रमाण लाग्ने कुरा आफै व्यक्त गर्न पाइँदैन भन्ने खालको एक किसिमले छ।
पर्याप्त छ।
तर सपना रोका मगरको विषयमा बोल्दाखेरि सपना रोका मगरको विरुद्धमा उसले जुन रूपले असन्तुलित र उसको आफ्नो भित्री जो विगतका अतीतबाट सुध्रिएको मान्छे रहेनछ, उनी त हिजोको एडिक्ट हो नि, कुलतमा फसेको मान्छे होइन, त्यसपछि सुध्रिएर समाजसेवा गरेको, आखिरी भित्री उसको व्यवहार त त्यही रहेछ होइन। एकजना उसको सहयोगीले यो सामाजिक सञ्जालमै भनेको छ, उसले लगातार त्यहाँ अर्को छोरी मान्छेलाई लगातार कुटपिट गर्दै राखेको त उसले खुद देखेको छ भनेपछि त्यहाँ चाँडोभन्दा चाँडो त्यो टिममा उद्धार गर्नुपर्ने देखिन्छ भने यसरी स्वयं आफ्नो विरुद्धमा अपराध प्रमाण पुग्ने सपना रोका मगरको विषयमा त पुरै प्रमाणको रूपमा उसका अभिव्यक्तिहरू छन्। यिनै अभिव्यक्तिहरू, यिनै सामग्रीहरूबाट म के भन्न चाहन्छु भन्दाखेरि गलत छन् बिनयजंग बस्नेत। त्यसैले कानुनले चाँडोभन्दा चाँडो, प्रहरीले चाँडोभन्दा चाँडो नियन्त्रणमा लिनुपर्छ। म यो भन्दै गर्दाखेरि माफ गर्नुहोला नेपाली दाजुभाइ दिदीबहिनीहरू, होइन, यहाँ हामी सत्य कुरालाई लुकाएर आफ्नो मान्छेलाई चाहिँ जोगाउने परिपाटी सुरु हुन लागिरहेछ, त्यो गलत हो। आजसम्म हामी नेपाली जनताको विशेषता भनेको सत्यलाई स्वीकार गर्ने, आफ्नै मान्छे असत्य भयो भने त गलत छस् भनेर भन्ने परिपाटी छ। आफ्नै छोराले गल्ती गरेमा आफ्नै बुवा आमाले छोरालाई सुधार्ने, यसो नगर छोरा भनेर अराउने यो हाम्रो नेपाली समाज हो। आज कता कता होइन, आज कता कता होइन जातीय दुर्भावना फैलाएर आफ्नो जातिले जे गर्यो त्यो चाहिँ सही हो, अर्को जातिले जे गर्यो त्यो चाहिँ गलत हो भन्ने परिपाटी बस्न लागेको जस्तो मलाई आभास भएको छ। यो चाहिँ सरासर हामी नेपालीहरूको दुर्भाग्य। सयौँ थुङ्गा फुलका एउटा माला नेपाली हामी, त्यस्तो मिलेर जातीय सद्भावमा रहेको हामी नेपालीमा यस्ता यौन दुराचारी, यस्ता यौन पिपासुहरू, यस्ता के भन्छ ब्ल्याकमेलरहरूको पछि नलाग्न र उनीहरूको आफ्नो क्रियाकलापलाई सबैले भण्डाफोर गरेर राज्य संयन्त्रलाई सतर्क चेतावनी दिएर चलाखी चनाखो हुन सुसूचित गरेर यस्ता अपराध क्रियाकलापहरूलाई नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो राय छ, कठोर राय छ हैन।
हजुर,
अरू त के भनौँ।
हजुर, पक्कै पनि जस्तो यो विषयवस्तुमा म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि चाहन्छु, आइजी साहबको पनि ध्यान आकर्षण गराउन चाहन्छु, नेपाल प्रहरीको ध्यान आकर्षण गराउन चाहन्छु। जसरी उनीहरूले एकपछि अर्को झुट बोलेर, जसरी उनीहरूले आफैले चाहिँ त्यो प्रमाण सपना रोका मगर विरुद्ध खनिँदै गर्दाखेरि त्यो प्रमाण उनीहरू गलत रहेको प्रमाण पनि पेश गरिरहेका छन्। र तपाईँहरू प्रबुद्ध नेपालीहरू, बुद्धिजीवी नेपालीहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ उनले कस्ता कस्ता अभिव्यक्तिहरू दिएका छन् खुल्ला खुल्लम खुल्ला। र चाहिँ जुन फोटो एडिट गरेर मेरो नाम जोडेर त्यहाँनिर चाहिँ मानहानि गरिएको छ, म विरुद्ध चाहिँ खेलोमेलो गरेको छ, मलाई बदनाम गराउनलाई चाहिँ उनीहरूले चलखेल गरेको छ, यसका विरुद्ध हामी कानुनी लडाइँ लड्ने नै छौँ। र अवश्य पनि तपाईँहरूले केही समयपछि तपाईँहरूले चाहिँ केही समाचारहरू सुन्न पाउनुहुन्छ। र उहाँ हाम्रो चाहिँ अधिवक्ताज्यूले साँच्चीकै एउटा राम्रो प्रसङ्ग उठाइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तो चाहिँ क्रियाकलापहरू हुँदै गर्दाखेरि अपराधी यति बेला खुल्लम खुल्ला बोलिरहेका छन्, उनलाई चाहिँ चाँडोभन्दा चाँडो हिरासतमा लिएर कारवाही गरी सत्य तथ्य आओस् उहाँले भनिसक्नु भएको छ। यसमा जातीय कुरा चाहिँ थप्नुपर्ने जोड्नुपर्ने कारण छैन। अपराधीको भेष हुँदैन, जात हुँदैन, भाषा हुँदैन, लिङ्ग हुँदैन, सबै कुरा तपाईँहरूलाई थाहा छ। र जोसुकै होस् अपराधी, चाहे म भएको खण्डमा, चाहे सपना रोका मगर खण्ड XYZ जोसुकै होस्, कारवाही हुनुपर्छ भन्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ? महत्त्वपूर्ण समय दिनु यहाँलाई पनि।
ठिक छ, तपाईँ जस्तो सञ्चारकर्मीलाई स्वयं त्यो बिनयजंग बस्नेतजीले ठाउँका ठाउँ सिद्ध्याउने जुन मैले यहाँ उसको भनाइ मैले प्रस्तुत गरेँ, तपाईँ सुरक्षित रहनुहोस्, सावधान रहनुहोस्। तपाईँले भनिहाल्नुभयो अपराधीको जात हुँदैन के हुँदैन भनेपछि ती आउट अफ ट्र्याक भएका, मर्यादाभन्दा पनि बाहिर रहेका यस्ता व्यक्तिहरूबाट सावधान रहनुपर्छ होइन। तपाईँले प्रहरीको संरक्षण लिनु पर्यो, प्रहरी प्रशासनमा शान्ति सुरक्षाको होइन मद्दत माग्नु पर्यो। सँगसँगै तपाईँको विरुद्धमा पनि तपाईँ अनुप लिम्बू गोल्डेन अनलाइन टेलिभिजनको सञ्चारकर्मीको विरुद्धमा उसले खुला चुनौती दिएको अवस्था हो। त्यो कुरामा सबै कुरा छन् होइन। त्यसले गर्दा तपाईँले पनि स्वयं तपाईँ पनि पीडित हो। त्यसले गर्दा तपाईँले पनि साइबर क्राइममा मुलुकी अपराध संहिताको दफा 111 118 बमोजिम अभद्र व्यवहारमा पनि मुद्दा दायर गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँको स्वविवेक हो, तपाईँको स्वविचार हो। तपाईँले उसलाई आफमाफी दिनुहुन्छ या त तपाईँले उजुरी दिएर कानुनी कटघरामा उभाउनुहुन्छ, त्यो तपाईँको विचार हो। मैले देखेको कुरा, मैले बुझेको कुरा नेपाली समाजलाई सर्वाङ्ग रूपमा, इन डिटेल रूपमा यसलाई विश्लेषण गरेर मैले व्यक्त गरिदिएको हो। यो भन्दा भन्दै यो कुरा मैले बिनयजंग बस्नेतजीलाई विरोध गरेको छैन। उसको जुन बेवारिसे लास सद्गतको जुन उद्धार कार्य हो, पुनर्जीवन स्थापना केन्द्रको ले गरेको, उसको संस्थाले गरेको कामलाई मैले हाइली रेस्पेक्ट गर्दै अत्यन्त उच्च मूल्याङ्कन गरेको छु। यो सेल्फेरिनो वारबाटमा घाइते सैनिकहरू, नागरिकहरूलाई जुन हेनरी ड्युनाले मद्दत गरे घाइतेहरूलाई, उसको सेवा गरेर जुन विश्वमा रेडक्रस जन्मियो, त्यति उच्च रेडक्रसको स्थापना त्यो उद्धारको सबैसँग मैले तुलना गरेको छु। मैले यसरी तुलना गरिराखेको त्यो बेवारिसे लास सद्गत गर्ने कार्यमा बिनयजंग बस्नेतको इन्फ्लुएन्समा, उसको प्रभावमा, उसको सपोर्टमा जुन सपना रोका मगरले काम गरिन् र अन्तर्राष्ट्रिय रूपमा चिनिन्, यो मैले हाइली एप्रिसिएट गर्दै गर्दा, एकदम सम्मान गर्दै गर्दा जुन यो कुरा आफ्नो चरित्र सिङ्गो उदाङ्गो पारेर जो बिनयजंग बस्नेतजी अगाडि आउनुभयो, उहाँको असलियत, आफ्नो असलियत आफै खोलिदिनु भयो। मैले उहाँलाई कुनै आरोप लगाएको छैन, उहाँको कुनै विरोध गरेको छैन, तर यो उहाँको अभिव्यक्ति शैली नियन्त्रित हुनु पर्यो। उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ र माफ दिनुपर्छ या त कानुनी कटघरामा उभाउनुपर्छ। सम्बन्धित पीडितको विषय हो, त्यसमा म यो केही पनि भन्दिनँ। सपना रोका मगरको कानुनी सल्लाहकार, मौखिक कानुनी सल्लाहकारको हैसियतले म यति कुरा विश्लेषण गरेर सपना रोका मगर र नानीलाई मात्र होइन, तपाईँ सञ्चारकर्मीलाई मात्र होइन, आम सञ्चारकर्मी र आम नेपाली जनताकै सामुन्ने स्पष्ट भाषामा मैले यो सुझाव दिएँ। धन्यवाद।
हस्, thank you so much.
ल।